नमस्कार सम्पूर्णलाई। र आज हाम्रो राङमाङ गोपालधारा ग्राम पञ्चायत अन्तर्गत लोवर टिफिन डाँडामा एउटा बाटोको शिलान्यास कार्यक्रममा विधिवत रूपमा केही पूजापाठहरू गर्दै यहाँनिर यतिखेर सम्पूर्ण जनमानसको सामुन्ने केही विधिवत रूपमा पूजापाठहरू गरिँदैछ भने आज यो पथश्रीद्वारा निर्मित नयाँ बाटोको निम्ति यहाँनिर।
नमस्कार भन्दै र आज तपाईँको 11 डिसेम्बर 2025 का दिन हाम्रो सुश्री ममता ब्यानर्जी मुख्यमन्त्रीद्वारा पथश्री योजनाको एउटा थालनी गरे सँगसँगै हाम्रा राङबाङ सुकिया ब्लक अन्तर्गत राङबाङ बस्तीमा पनि एउटा पथश्रीको है एउटा बाटो यहाँनिर पास हुनु सफल भएको छ। र यस बाटो चाहिँ टिफिन डाँडादेखिको दुई घरेसम्मको 2.5 किलोमिटर अथवा 2.5 किलोमिटरको एउटा यो शिलान्यास हुन गइरहेको छ। र अहिले हामीले भर्खरै मात्रै आज पूजाहरू सकिसक्यौँ है, त्यो तपाईँहरूलाई सर्वविदित नै छ। र यसको एउटा छोटकरीमा एमाउन्ट भन्नुपर्दाखेरि चाहिँ 2 करोड 30 लाखसम्मको एउटा एमाउन्ट आएको छ। र हामी धन्यवाद एकताल भन्नैपर्छ हाम्रो श्रद्धेय दाजु उदय देवानज्यूलाई, उहाँको पनि अथक प्रयास छ यसमा। र हाम्रो अनित थापाज्यू जो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष साथै जिटिए चिफ अनित थापाज्यूले पनि यस कार्यका लागि एकदम अथक प्रयास गरिदिनु भएको छ भने ममता ब्यानर्जीको एउटा तथास्तुमा यो आजको दिनमा यो सडक शिलान्यास कार्यक्रम हुन गइरहेको छ। यसले गर्दाखेरि हाम्रो यस राङबाङ गोपालधारा ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 4 र 5लाई जोड्ने यो जुन चाहिँ बाटो छ यसको शिलान्यास वार्ड नम्बर 4 का सदस्य लक्पाडोमा भोटिया ज्यूको बाहुलीबाट यो रिबिन काटेर यसलाई शिलान्यास गरिदिनु हुन भनेर म अनुरोध गर्दछु। सबैजनाले ताली लगाइदिनु। र यो अहिले यहाँनिर शिलान्यास हुने कार्यक्रम सम्पन्न भइसकेको छ भने सम्पूर्ण हाम्रा टिफिन डाँडावासी अनि कटवालीवासीलाई धेरै धेरै बधाई तथा शुभकामना छ।